नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। 2077 साल लाग्न अब केही महिना मात्रै बाँकी छ। अबको केही 2-3 महिनामा लगभग हामी 2077 सालमा प्रवेश गर्नेछौँ र 2077 सालमा हामी विवाहको लागि लायक भइसक्यौँ। हाम्रो घर परिवारबाट पनि विवाहको लागि कोसिसहरू गरिराख्नु भएको छ अथवा आफूलाई पनि विवाह गर्ने एउटा इच्छा छ अथवा लभलाई चाहिँ म विवाहमा परिणत गर्छु भन्ने खालको विचार छ र विवाहको लागि यदि समय पुगिसकेका व्यक्तिहरूको विवाह नभएर बसिराख्नु भएको छ भने 2077 सालमा ती 6 राशिको विवाह हुँदैछ। अर्थात् कुन 6 राशि हो त? त्यो 6 राशि मध्येमा तपाई पनि एउटा राशि पर्न सक्नुहुनेछ र तपाईको समय पुगेको छ, तपाई विवाहको लागि लायक हुनुभएको छ भने पक्कै पनि तपाईको 2077 सालमा विवाह हुनेछ। र आज हामी यो 6वटा राशिका विषयमा चर्चा गर्दैछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको वर्षको सुरुवातमा मकर राशिमा बृहस्पति, यसरी नै कार्तिकपछि फेरि मकर राशिमा बृहस्पति, त्यो कारणले गर्दाखेरि पनि वृष राशि हुनुभएका व्यक्तिहरूको लागि 2077 साल विवाहको लागि राम्रो समय मान्न सकिन्छ। त्यो कारणले गर्दा कोसिस गर्नुहोस्, समय पुगेका व्यक्तिहरूले पक्कै पनि तपाईँको विवाह हुने नै छ। यसरी नै अर्को राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको सप्तम स्थानमा बृहस्पतिको प्रभाव बन्नेछ। त्यो कारणले गर्दा तपाईको पनि विवाहका योगहरू 2077 सालमा बन्नेछन्। अझ तपाई त प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईको लागि राम्रो हुन सक्नेछ। यसरी नै अर्को राशि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पञ्चम स्थानमा बृहस्पतिको प्रभाव बन्नेछ। त्यो कारणले गर्दाखेरि तपाईको प्रेम विवाहका सम्भावनाहरू छन्, माघी विवाहका सम्भावनाहरू छन्। विदेशमा बस्नु भएको छ भने विदेशी व्यक्तिहरूसँग तपाईको विवाहको सम्भावनाहरू राम्रो देख्न सकिन्छ। यसरी नै अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको तृतीय स्थानमा बृहस्पतिको प्रभाव बन्नेछ। त्यो कारणले गर्दाखेरि पनि वृश्चिक राशि भएका व्यक्तिहरूको पनि 2077 सालमा विवाह हुन सक्ने खालको समय बनिरहेको छ। र अर्को राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको मकर राशिमा नै वर्षको सुरुवातमा र कार्तिक पछिको अधिकांश महिना बृहस्पति मकर राशिमा रहनुहुन्छ। त्यो कारणले गर्दा मकर राशि पनि 2077 सालमा विवाहको लागि राम्रो राशि मान्न सकिन्छ। र अन्तिम राशि हो जसको पनि विवाह हुनेछ 2077 सालमा, त्यो राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको 11औं स्थानमा बृहस्पतिको प्रभाव बन्नेछ। त्यो कारणले गर्दा तपाई पनि विवाहको लागि 2077 सालमा लायक मानिनुहुनेछ। यदि तपाईको समय पुगेको छ, तपाई विवाहको लागि लायक हुनुभएको छ भने पक्कै पनि तपाईको विवाह हुने नै छ। तर यदि कसैको बृहस्पति यो ठाउँमा नभएर यी राशि बाहेक अरूको पनि सप्तमीको दशा चल्दैछ, सप्तम कारक ग्रहको दशा चल्दैछ अथवा सप्तममा देखेका दृष्टिका ग्रहहरूको प्रबल दशा चल्दैछ भने पक्कै तपाईहरूको पनि विवाह हुन सक्नेछ। तर हामीले गोचरको आधारमा 2077 सालमा यो 6वटा राशिको विवाह लगभग पक्का पक्की गरेका छौँ र तपाई पनि यदि यो 6 राशिमा हुनुहुन्छ भने तपाईको विवाह अवश्य पनि हुने नै छ। यसरी नै अर्को कुनै भिडियोको साथ उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।